नमस्कार, हेल्प एन्डको नेपाल युट्युब च्यानलमा तपाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। फ्रान्स आज एउटा विश्वको सबैभन्दा शक्तिशाली र आधुनिक देशमध्येको एउटा देश बन्न पुगेको छ। युरोपेली युनियनको लिडरको रूपमा चिनिएको छ फ्रान्स। आउनुहोस्, आज हामी पनि यही शक्तिशाली देश फ्रान्सको बारेमा केही कुरा गरौँ। साथीहो, मलाई धेरै साथीले फ्रान्सको बारेमा जानकारी दिनु पर्यो भनेर कमेन्ट र म्यासेज गर्नुभएको थियो। त्यसैले आज म यो विषय तपाईहरू माझ लिएर आउने जमर्को गरेको छु। पक्कै पनि यो मेरो जानकारीले तपाईलाई फ्रान्सलाई अझै नजिकबाट चिन्ने मौका मिल्नेछ। र आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ फ्रान्स कस्तो देश हो, फ्रान्समा के के काम पाइन्छ, फ्रान्सको हावापानी, फ्रान्सको रहनसहन र यस्तै धेरै कुराको बारेमा म सक्दो जानकारी तपाईहरूलाई गराउनेछु। साथीहो, पश्चिम युरोप भूमध्य सागरको सिमाना जर्मनी, इटाली र स्पेनको बीचमा अवस्थित रहेको देश हो फ्रान्स, जुन देश करिब 6,43,800 वर्ग किलोमिटरमा फैलिएको छ, जहाँ करिब 52% भूभाग खेतीयोग्य जमिन छ। त्यस्तै 29% भूभाग जङ्गल रहेको छ भने 19% भूभागमा घर, बस्ती, बजार र सहरहरू रहेको छ। जमिन र क्षेत्रफलको हिसाबले हेर्ने हो भने यो देश विश्वको 44औं नम्बरमा पर्ने गर्दछ। त्यसैगरी फ्रान्समा 2018 को तथ्याङ्क अनुसार हेर्ने हो भने करिब 76,365,000 को हाराहारीमा जनसङ्ख्या रहेको छ। जनसङ्ख्याको हिसाबले हेर्ने हो भने फ्रान्स विश्वको 21औं नम्बरमा पर्ने गर्दछ। फ्रान्सको एउटा अचम्मको कुरा, जसरी नेपालका हरेक नागरिक चाहे महिला होस् या पुरुष दुवैलाई नेपाली भन्ने गरिन्छ भने फ्रान्समा यसलाई बेग्लै तरिकाले भन्ने गरिन्छ। अर्थात् फ्रान्सका नागरिक मध्ये महिलालाई फ्रेन्च वुमेन र पुरुषलाई फ्रेन्च मेन भनेर भन्ने चलन छ। त्यस्तै कमन रूपमा भन्नुपर्दा फ्रेन्च भनेर भन्ने गरिन्छ। त्यस्तै फ्रान्सका सबै नागरिकहरू अर्थात् 100% नागरिकहरूले फ्रेन्च बोल्ने गर्दछन्। फ्रेन्च यहाँको राष्ट्रिय भाषा हो। त्यस्तै अर्को अचम्मको कुरा, फ्रान्सका नागरिकले बिहे ढिलो गर्ने गर्दछन् र बच्चा पनि ढिलो जन्माउने गर्दछन्। जस्तो कि फ्रान्सको कुनै महिला पहिलो पटक आमा बन्ने उमेर औसत 28 वर्ष हुने गर्दछ। अर्थात् औसत 28 वर्षपछि मात्र यहाँका महिलाले पहिलो सन्तान जन्माउने गर्दछन्। त्यस्तै फ्रान्समा काम र रोजगारीको कुरा गर्ने हो भने अरू युरोपेली देशको तुलनामा यो देशमा काम पाउने सम्भावना अलिक कम हुने गर्दछ। त्यसैले कामको लागि फ्रान्स जाने नेपालीको सङ्ख्या पनि अलिक कम रहेको छ। 2017 को तथ्याङ्क हेर्ने हो भने फ्रान्समा बेरोजगारी दर करिब 24% रहेको छ, जहाँ 100 जना नागरिक मध्ये 24 जना नागरिक बेरोजगार रहेका छन्। त्यस्तै कामको कुरा गर्दा फ्रान्समा कृषियोग्य भूभाग भए पनि यहाँ कृषि काम भने खासै गरिँदैन। धेरै चिसो हुने भएकाले मौसमको कारण यहाँका मानिसहरूले कृषिमा त्यति चासो दिएको पाइँदैन र फ्रान्समा हुने काममध्ये कृषिमा करिब 2% मात्र काम हुने गर्दछ। त्यस्तै इन्डस्ट्रिजको कुरा गर्ने हो भने फ्रान्समा गरिने कामको 20% काम इन्डस्ट्रिजमा हुने गर्दछ भने सर्भिसमा 78% हुने गर्दछ। यहाँको अर्थतन्त्रको कुरा गर्दा सर्भिसले नै यहाँको अर्थतन्त्र धानेको छ। त्यस्तै फ्रान्सको उत्पादनको कुरा गर्ने हो भने फ्रान्समा हुने उत्पादन मध्ये कृषि उत्पादनमा आलु, गहुँ, उखु, त्यस्तै दुध र दुधबाट उत्पादन हुने सामानहरू र अङ्गुर तथा अङ्गुरबाट उत्पादन हुने वाइन धेरै मात्रामा उत्पादन हुने गर्दछ। त्यसैगरी इन्डस्ट्रिजको कुरा गर्ने हो भने फ्रान्समा machinery, chemical, automobile, metal, aircraft, electronics, textiles, food processing र टुरिज्मको धेरै राम्रो इन्डस्ट्रिज रहेको छ। विश्वको प्रख्यात सैनिक तथा आर्मी पनि फ्रान्समा रहेको छ। फ्रान्सको आर्मीलाई विश्वको सबैभन्दा शक्तिशाली आर्मी मध्येको एक आर्मीको रूपमा लिन सकिन्छ। यस आर्मीमा बाहिरी देशका क्षमतावान मानिसहरूलाई पनि लिने गरेको पाइन्छ।
र नेपालबाट पनि केही मानिसहरू फ्रान्स आर्मीमा रहेका छन्। साथीहो, कस्तो लाग्यो आजको जानकारी? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला। यो जानकारी सुनिसकेपछि तपाईको मनमा लागेको कुरा, तपाईले जान्न चाहेको कुरा र यो भिडियोमा पुरा नभएको कुरा केही छ भने तपाईले मलाई कमेन्ट गर्नुहोला, मलाई म्यासेज गर्नुहोला। म तपाईका हर समस्याको समाधान र हर जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा अर्को जानकारी सहित तपाईहरू माझ उपस्थित हुनेछु। अर्को भिडियोमा अर्को जानकारी हेर्न नबिर्सनुहोला। हस्त धन्यवाद, शुभ दिन।